गाइस, फाइनली मेरो चाहिँ युट्युबमा 10K पुगेको छ। अनि चाहिँ 2 इयर्स भन्दा बढी पछाडि चाहिँ मम्मीसँग भेट्न लागेको छ। एक्साइटेड।
हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम मजाले भाजिसकेको छ आलु। अनि
हेलो एभ्रिवान, सेवा हवा नमस्ते। फेरि पनि यहाँहरू सबैजनालाई welcome छ लीला चामलिङ युट्युब च्यानलमा। सो गाइस, फाइनली मेरो चाहिँ युट्युबमा 10K पुगेको छ। हजुरहरूको माया सपोर्टले गर्दाखेरि चाहिँ फाइनली मेरो युट्युब च्यानलमा चाहिँ 10K पुगेको छ। अनि सो अझै धेरै माया सपोर्ट गर्नुहोला। छिट्टै हामी चाहिँ 50K पुऱ्याउनुपर्छ साथीहरू। अनि सो म चाहिँ डेली भिडियो ल्याउने कोसिस गर्दैछु। अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला भन्दै मेरो आजको दिन चाहिँ यसरी बित्छ साथीहरू। अनि आजको धरानको मौसम चाहिँ अलि शीतल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले सदा चाहिँ यहीँबाट भिडियोहरू चाहिँ स्टार्ट गर्दैछु। I hope हजुरहरू सबैजनालाई मनपर्छ होला भन्ने पूर्ण आशा छ। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि सो दीक्षितहरूको चाहिँ अब मम्मी आउनु लागेछ नि त, आउँदैछ नि आज या भोलि आइपुग्नुहुन्छ। अनि सो उनीहरू चाहिँ एकदम एक्साइटेड छ, अब स्कुल जानुको लागि चाहिँ रेडी गर्दैछ। हेर्दै गर्नु होला है त अरू भिडियोहरू चाहिँ। सो गाइस, ऊ चाहिँ दिक्षुले चाहिँ एक्लै कपाल बाटेको छ, एकदम मजाले उसले बाट्ने भइसकेको छ। उसलाई मम्मीले छोडेर जाँदा चाहिँ उसले बाट्नु जान्दैन थियो, एकदम नजाने भन्दा नि उसले चाहिँ अलिक मजाले जान्दैन थियो। अहिले चाहिँ उसले बाट्ने पनि भइसकिसक्यो, यति बुझ्ने कामहरू पनि गर्ने भइसक्यो। अनि सो 2 इयर्सभन्दा बढी पछाडि चाहिँ मम्मीसँग भेट्न लागेको छ। एक्साइटेड छौ? So excited. अनि मम्मी चाहिँ आज यहाँ हिजो हिँड्नुभएको छ। अनि अब ट्रान्जिट गर्दाखेरि अलिक टाइम लाग्ने छ। अनि सो आज या भोलि आइपुग्छ। अनि हेर्दै गर्नु होला, उनीहरू एकदम एक्साइटेड छ। अनि दीक्षित त झन् एकदम एक्साइटेड, सुपर एक्साइटेड होइन, हो कि होइन? अनि धेरै पढेर आउने ल स्कुलदेखि। बा भरे तिमीहरू स्कुलबाट पढेर आउँदाखेरि आइपुगेको हुन्छ।
त्यति छिटो त आउनु त्यति छिटो त आइपुग्यो होइन।
मम्मी सुपर एक्साइटेड। 2 इयर्स पछाडि साथीहरू, 2 इयर्स पछाडि चाहिँ भेट्न लागेको मम्मीसँग।
यता आउनु
अनि त्यही भएर चाहिँ उनीहरू एकदम एक्साइटेड छ। सो म हजुरहरूलाई रिएक्सन देखाउँछु कस्तो हुन्छ होइन। उनीहरू अब भेट हुँदाखेरि एकदम सानो सानो मसँग छोडेर गएको, मैले मसँगै बसिरहेको। अनि अब उनीहरू स्कुल जानलाई रेडी भइसकेको छ। अब उनीहरू त स्कुल गइहाल्छ, अनि दुईजना स्कुल गइहाल्छ। अनि म चाहिँ अब नाना कतिखेर आउँछ हेर्नुपर्ने हुन्छ। अनि अरू कामहरू मेरो चाहिँ गर्दै गर्छु साथीहरू। सो हेर्दै गर्नुहोला, हामीसँगै रहनु होला है।
हो साथीहरू, यो चाहिँ निङ्गुरो। अब तिमीहरूलाई एउटा एउटा चाहिँ केलाउँ है, एउटा केलाउँ, एउटा केलाएर खाऊँ। अहिले मजाको छ, हेर्नु त निङ्गुरो साह्रै मजाको नि। यो ठुल्ठुलो डाँक्लो रहेछ।
अँ, कलिलो रहेछ।
यो माथि माथिको, मुनिको चाहिँ खानु मिल्दैन ल, माथि माथिको।
यो त छिप्पिएको छ, उँभोको चक्कुले काट्नुपर्छ।
यहाँ तिमीहरूलाई अब केलाउनु लाउँदैछ यहाँ। अब यहाँ राखेर एउटाको एउटा चाहिँ केलाउनु, आलुसँग पकाउनु। ल ल यहाँ त्यो त फ्याँक्नु।
यहाँ तले यो फालेको यो यति छोप बनाएर खाउँ है।
कस्तो केलाइसक्नु भएको यो? कसो चाहिँ छोक बनाउँछ मलाई थाहा छैन।
तोरी पिस्नुपर्छ, खोर्सानी, लसुन, अदुवा।
छोक बनाउनुको लागि
छोप बनाएर खानु कस्तो मिठो, अचार राम्रो हुन्छ।
अचार मजाको हो त्यसो होइन। यो चाहिँ आलुसँग खाऊँ अलिकति।
मेरो आमाले बनाउँथ्यो,
त्यो चाहिँ छोक चाहिँ भरेतिर बनाऊँ न त।
आलुसित खाने। बफ्याउनु पर्छ कि अलिअलि बफ्याएर अनि धोएर बफ्याउनु, अनि निचोरी पठाउनु पर्छ पानी, त्यहाँदेखि तोरी भुट्नुपर्छ, मसला तेल लाग्नुपर्छ, यस्तो मिठो हुन्छ। साह्रो मिठो बनाएर आलुसित खुवाउँथ्यो।
तिमीले चाहिँ केलाइसक्नुभयो। तिमीले चाहिँ मजाले केलाउनुहुन्छ नि त सब्जीहरू, त्यही भएर तिमीलाई नै दिएको कि केलाउनु साथीहरू।
सम्झाउँदै
मजाले केलाइसक्नु भएको छ। निङ्गुरो साह्रै राम्रो छ।
यस्तो मिठो बनाउँथ्यो हाम्रो आमाले।
अब छोप चाहिँ भरे बनाएर खाऊँ न त। अहिले म यो पकाउँछु, आलुसँग हुन्छ।
आलु सिमी,
दाल बसाइसकेको छु मैले, अनि भात पनि पाकिसक्यो।
आलु सिमी र ठिक्क पार्ने, अनि यसको छोप बनाउँथ्यो र
उता झन् लेकतिर त धेरै हुन्थ्यो होला तपाईँहरूतिर।
ए यत्रा त रोप्ने हुन्छ,
हाम्रो त्यो यता उतिर त बेसीतिर खासै हुँदैन नि, यस्तो सानो सानो हुन्छ, सानो खालको हुन्छ नि, कालो हुन्छ अर्को खालको।
यो हुँदैन त यता। त्यो त ऊ साङ्ले निङ्गुरो भन्छ।
अँ हो, त्यस्तो मात्रै हुन्छ, अनि खासै हुँदैन।
हाम्रोतिर त यत्रो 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 डन्ठे हुन्छ, पटपट्टि भाँचेर ल्याउनु पर्छ, अनि कटकटी चक्कुले गेड्दै केलाउनु पर्छ। त्यहाँदेखि धोएर बफ्याइदियो, अनि झोल पानी निचोरी पठाएर अनि यसरी निचोर्दाखेरि फिटिक्क यस्तो पाकेको हुनुपर्छ।
यस्तो मजाको छ है निङ्गुरो चाहिँ
त्यहाँदेखि यस्तो मजाले आमाले मरमसला लगाएर पकाउँथ्यो, तेल लगाउँथ्यो,
छोप बनाउँदाखेरि।
साह्रो मिठो बनाउने। आमा फेरि पनि बनाऊ न भन्थ्यो, लिनु जाऊ न टिपेर ल्याउ जाऊ र भन्थ्यो। सिस्नो टिप्नु जाँदाखेरि ल्याउँथ्यौँ माथि लाइखादेखि ठोट्ने यात्रा यात्रा।
खोइ के रहेछ एउटा त्यो घाँस जस्तो पनि लेकमा ऊ खानु मिल्ने रहेछ के, उखु जस्तै ठोट्ने नै भन्छ त के हो त्यो, यत्रो यत्रो डाँठलाई हुँदो रहेछ घाँस जस्तै, अनि भाँच्ने अनि खाने, खाँदाखेरि चाहिँ अम्लो अम्लो हुन्छ अरे। के हो त, हामीले त खाइन्न।
ठोट्ने ठोट्ने भन्ने त्यही हो।
ठोट्ने भन्दो रहेछ अनि घाँस सेम हुँदैछ घाँस जस्तै।
घाँस जस्तै हुन्छ त्यसको
कस्तो हुन्छ त्यसको रस चाहिँ?
ऊ खानुपर्छ। यस्तो कलिलोमा टिपेर नुन खोर्सानीसित खानु अमिलो हुन्छ।
त्यही त खाएको देखेँ मैले, हामीले चाहिँ ऊ बेसीतिर नभएर होला हामीलाई चाहिँ थाहा नभएको क्या, लेकतिर चाहिँ प्रायः हुँदो रहेछ।
तिमीहरू जान्दैनौ। छिनिक हुन्छ, छिनिक टिप्नु जानुपर्छ ठुम्से लगेर।
के हो छिनिक भनेको चाहिँ तिमी?
छिनिक भनेको अचार, छिनिकको अचार तिमीहरूले देखेकै छैन, खाएकै छैन।
थाहा नै छैन।
यो तिलभन्दा पनि मिठो न मिठो।
हामीले खाएको हो भने त्यो चाहिँ एउटा रुखमा जस्तो हुन्छ नि, टुसा टुसा परेको रातो रातो के अरे छोप बनाएर हो त्यस्तो खाएको, त्यो चाहिँ के भन्छ हौ त्यसलाई?
त्यो झ्याउ,
त्यो झ्याउ पनि खाएको जस्तो लाग्यो। अनि अर्को एउटा रुखमा हुन्छ टुसा टुसा जस्तो रातो रातो निस्किने हो त्यस्तो।
झ्याउ झ्याउ झ्याउ, त्यो झ्याउ त्यो को नि उमा कहाँदेखि लिएर मिनाले फुलपाल झापामा सुँगुरको मासुमा लाएर बनाएर दिएको थियो होइन, कहाँदेखि ल्याएछ
आज त साह्रो मच्छर छ हौ, पानी परेर होला है,
मच्छे छ।
यसरी मच्छर छ आज।
अनि दिएको थियो, यो झ्याउ कहाँ पाइस् भने त्यहाँ हाँस थियो लिएको टिममा भन्थ्यो उसको।
यो पनि केलाई सकिहाल्नुहुन्छ कि पहिले?
यो लैजा, यो केलाएर राख्नुपर्छ भरे अहिले नै केलाएकै हुन्छ।
ल
यो केलाउनु त ढिलो पो हुन्छ त।
ल ल केलाउँ। यति चाहिँ डन्डा चाहिँ फ्याँक्नु पर्ने छ मुनि चाहिँ बुढो चाहिँ मुनि।
कस्तो यो बुढो यो हुँदैन, खानु सकिँदैन।
कस्तो मजाले फेरि बनाएको यो, टक्टक् काटेर ल्याएको रहेछ कि
त्यो उसले चक्कुले कच्याले काटेर ल्याएको सबै यति भयो, अहिले खानुलाई पुग्छ।
मजाले हुँदो रहेछ। ल अब म पकाउँछु, लाउनु त यहीँ कि
मजाले बनाउनु पर्छ, मिठो हुन्छ यो।
म आलु थोरै काट्छु अनि
आलु एउटा भए भइगयो नि।
ल ल के लाग्दै गर्नु। त्यो म चाहिँ खाना तरकारी पकाउनु लागेको किचनमा। अनि मैले चाहिँ आज यो निङ्गुरो अनि आलु थोरै अनि त्यसमा यहाँ चाहिँ प्याज टमाटर काटेर रेडी गरेको छु। अनि थोरै मसला पनि छ, मसला चाहिँ यता राखिरहेको छु मैले। अनि यहाँ चाहिँ मैले कराई बसाइसकेको छु। अनि अहिले चाहिँ म यो तरकारी बनाउनु लागेको छु, हेर्दै गर्नु होला मेरो भिडियो है त। अनि आज चाहिँ यो सब्जीसँग चाहिँ खाना खाएको भिडियोहरू ल्याउँछु। अनि यत्तिकै घरैमा, अनि सबैजना हामी चाहिँ घरैमा, अनि केटाकेटी चाहिँ स्कुल गइसकेको छ। अनि हजुरहरूलाई मैले अघि अपडेट गराइसकेको छु, उसको मम्मी चाहिँ आज या भोलि आइपुग्छ। अनि त्यही भएर केटाकेटी एकदम एक्साइटेड छ, हेर्दै गर्नु होला। मैले उनीहरूको रियाक्सन कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ म किचनमा तरकारी पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला साथीहरू, हामीसँगै रहनु होला। सक्क बनाउने यहाँ बनाइ बसाइसकेको छु मैले। यतिको आलु बनाइसकेको छु, यतिको आलु। अब यति भइसकेपछि यो हाल्नु पर्ने हुन्छ, यतिको बनाइसकेको छ। अब म यो निङ्गुरो लगाउँछु। यो चाहिँ साथीहरू के भन्छ, यसमा चाहिँ ब्रेडमा चाहिँ उयो थोरै डामेर अनि यसमा चाहिँ एभोकाडो हालेको छ बहिनीले। यो चाहिँ म खान्छु है त, कस्तो हुन्छ। म र तिमीलाई रहेछ एउटा खाइदिनु पर्यो। यो चाहिँ टक्क खान्छु। मिठो छ, अन्डा पनि हालेको छु नि त, अन्डा अनि ब्रेडभित्र चाहिँ एभोकाडो एकछिन खायो भने एकदम मिठो हुन्छ।
मिठो होला। साथीहरू, एभोकाडो चाहिँ खाने बानी भएपछि मात्रै मिठो लाग्छ तपाईँहरूलाई पनि। कतिलाई अहिले पनि मन पर्दैन होला होइन। त्यसै खाँदै जाँदा खाँदै जाँदा मात्रै मिठो लाग्छ। मलाई पनि पहिला त्यस्तै भएको थियो, मन पर्दैन थियो सुरुमा चाहिँ, अहिले चाहिँ एकदम धेरै मन पर्ने भइसकेको छ अनि खान्छौँ पनि। अनि अब चाहिँ धेरै छैन। अनि मैले चाहिँ यहाँ तरकारी पनि पकाउँदैछु नि त। यो निङ्गुरो आलु लगाएर मैले चाहिँ पकाएको तरकारीमा चाहिँ थोरै प्याज टमाटर हालेँ, अब मसलाहरू हाल्नु बाँकी छ। यसलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ। यो पकाउने चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ होइन, मैले त्यसरी पकाउँदैछु साथीहरू।
आयो हजुरहरूलाई पनि मनपर्छ होला भन्ने पूर्ण आशा छ। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ
यो मजाले पकाइसके पछाडि अब खानुपर्ने हुन्छ। यसलाई चाहिँ एकछिन मजाले पकाउनु पर्ने हुन्छ। हेर्दै गर्नु होला, मजाले पाकिसकेको छ आलु। अनि यसमा चाहिँ अब यो के भन्छ आलु अनि यो निङ्गुरो, आलु अनि निङुरोको सब्जी। त्यसै गरी यसमा चाहिँ आलु टमाटर प्याजहरू हालेको छु, मसला यो चाहिँ मजाले थोरै खोर्सानी पनि हालेर मजाले पाकिसकेको छ है साथीहरू। अब यसलाई चाहिँ खानुको लागि पनि मिठो हुन्छ, एकदम मजाको भइसकेको छ। हेर्दै गर्नु होला है त साथीहरू, एकदम मजाले पाकिसकेको छ। अब चाहिँ सब्जी चाहिँ पाकिसकेको छ साथीहरू, मजाको भइरहेछ। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला, हामीसँगै रहिरहनु होला है त साथीहरू। सबैजना माया सपोर्ट गरिदिनु होला।
गाइस, मैले चाहिँ खाना रेडी गरिसकेँ। देख्न सक्नुहुन्छ यो निङुरोको सब्जी एकदमै राम्रो देखिरहेको छ होइन, अनि मिठो पनि भएको छ जस्तो लागेको मलाई चाहिँ। अनि सो यो अक्बरेखोर्सानी अनि मकै चामलको भात, हामी चाहिँ प्रायः मकै चामलको भात नै खान्छौँ है। तपाईँहरूलाई कतिलाई मनपर्छ होइन, मलाई चाहिँ एकदम मनपर्छ मकै चामलको भात चाहिँ। अनि अक्बरेखोर्सानी, थोरै प्याज अनि काँक्रा अनि यहाँ रहेको छ थोरै दाल। यति चाहिँ म खान गइरहेको छु। अब हेर्दै गर्नु होला है त, एकैचोटि खाएको भिडियोमा भेट्नेछौँ साथीहरू। एकदमै मिठो हुन्छ है मकै चामलको भात खाँदाखेरि चाहिँ साथीहरू। तपाईँहरूले पनि खानुभएको छैन भने चाहिँ मकै चामलको भात खानु होला, एकदम मिठो हुन्छ अनि राम्रो पनि हुन्छ, अरिलो पनि हुन्छ होइन। अनि खानु होला है त तपाईँहरूले पनि, म त्यही सजेस्ट गर्नु चाहेँ। मैले चाहिँ यहाँ अब खानुलाई रेडी गरिसकेको छु, सबै मेरो खानाहरू चाहिँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ एकदम मजाको। अब पर खाएकै ठाउँमा भेटौँ है साथीहरू।
सो गाइज, अब म चाहिँ खाना खान लागेको छु साथीहरू। अघिदेखि मैले तपाईँहरूलाई अपडेट गराइसकेको छु। अनि सो म चाहिँ आज एकदमै खुसी छु। खुसी भएको उसमा चाहिँ यो सब्जी खाएको होइन, अरू फेरि भिडियो आउँछ त्यसको लागि चाहिँ। अनि के भन्छ, 10K पुगेको छ युट्युबमा चाहिँ, त्यही भएर म चाहिँ एकदमै खुसी छु। अनि अर्को खुसी कुरा चाहिँ दीक्षित र दीक्षिताको मम्मी पनि आउनुहुँदैछ बाहिर विदेशदेखि। अनि भरे म तपाईँहरूलाई फेरि त्यसको पनि भिडियो अपडेट गराउने छु। अहिले चाहिँ म यति नै सब्जी यो दाल भात तरकारी चाहिँ खान लागेको छु। आज खानामा चाहिँ यो निङ्गुरोमा चाहिँ लगाएको छु मैले आलु, अनि सो यसमा चाहिँ मरमसला लगाएर मजाले बनाएको छु। अनि थोरै दाल अनि यो मकै चामलको भात चाहिँ हामी रेगुलर खान्छौँ, किनभने मलाई पनि एकदम मनपर्छ। अनि हामी घरमा सबै फ्यामिलीलाई चाहिँ धेरै मनपर्ने भएर चाहिँ हामी मकै चामल बिना चाहिँ भात खाँदैनौँ, त्यही भएर चाहिँ मकै चामलको सँग खाना खान्छौँ। अनि यो रह्यो काँक्रा अनि अक्बरेखोर्सानीसँग चाहिँ अब खानुपर्ने हुन्छ साथीहरू। मेरो भिडियो चाहिँ इन्जोय गरेर हेर्नु होला है त। अब म चाहिँ ढिलो नगरी खान्छु। ओहो, दाल सबै हालेको कता कुचुक भइसक्यो। अब यो खानुपर्ने छ क्या। ल खाइ ल साथीहरू। यस्तो मिठो भइरहेछ।
निङ्गुरो आलु एकदम मिठो भएको छ साथीहरू, कतिलाई मनपर्छ, मलाई चाहिँ एकदम मनपर्छ। अक्बरेखोर्सानी पिरो। निङुरोको सब्जी यति मिठो भएको छ नि, बबाल। त्यसमा दाल अनि अकबरे खोर्सानी, मकै चामलको भातसँग त वाउ। ओहो। सो गाइज, एकदमै मिठो भयो, एकदमै इन्जोय गरेर खाएँ मैले चाहिँ निङुरोको सब्जी अनि थोरै त्यसमा चाहिँ मैले आलु हालेको थिएँ, अनि त्यसै गरी मकै चामलको भात अनि दाल, अकबरे खोर्सानी। वाउ, यस्तो मिठो, एकदम इन्जोय गरेर खाएँ। I hope हजुरहरू पनि मेरो भिडियो हेरेर चाहिँ फुल इन्जोय लिनुहुन्छ होला भन्ने पूर्ण आशा छ भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अनि अरू भिडियो चाहिँ मैले अर्को भिडियोमा चाहिँ अपडेट गराउने छु है त। अनि सेलिब्रेसन हुन्छ 10K पुगेकोमा, अनि नाना पनि आउनुहुँदैछ, त्यसको चाहिँ अर्को नेक्स्ट भिडियोमा हामी फेरि भेट्नुपर्छ साथीहरू। अहिलेको लागि चाहिँ मैले भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। बाई बाई साथीहरू।